मेरै संयोजकत्वमा यही हप्ताभित्र अस्ति गएको सोमबार सङ्कटमोचन समाज भनेर एउटा बौद्धिक बुद्धिजीवीहरू भनौँ, सचेत नागरिकहरू भनौँ, विशेष गरी बुद्धिजीवी भएको देश त यस्तो हुँदैन, सचेत नागरिकहरू भनौँ, चिन्ता गर्ने, देशको चिन्ता गर्ने, अहिलेको परिस्थितिको समीक्षा गर्न सक्ने केही व्यक्तिहरू हामी 22-25 जना एक ठाउँमा बसेर अहिलेको विधि व्यवस्था र अहिलेको शासक र दुनियाँको चिन्तन र चेतनाको स्तरभन्दा माथिल्लो स्तरबाट सोच्ने, परिस्थितिमाथि समीक्षा गर्ने, विवेचना गर्ने र राष्ट्रलाई रक्षा गर्नका निमित्त कहाँ जान जरुरी छ, कहाँ गएपछि हामी बाँच्न सक्छौँ, अथवा कुन विचार र कुन राजनीतिक पद्धति र प्रणालीलाई अवलम्बन गऱ्यौँ भने राष्ट्र सुरक्षित रहन सक्छ भन्ने बारेमा आफ्नो विचार पनि दिने र कसले यो राष्ट्रलाई सुरक्षित राख्नका निमित्त कुन राजनीतिक शक्तिले, कुन व्यक्ति वा समूह, अभियान कसले राष्ट्रको हितमा काम गर्न सक्छ र ठोस रूपमा मैले प्रस्ताव नै गरेँ। राज संस्था बेगर यो मुलुकको रक्षा हुन सक्दैन, प्रश्न छ। राज संस्थालाई साँच्चीकै कुनै पनि प्रकारको राजनीतिक स्वार्थ नराखिकन राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर नेपाली जातिको रक्षा र भोलिको भविष्यको सुरक्षाको प्रश्नलाई केन्द्रमा राखेर कसले चाहिँ राजनीति गरिराखेको छ अथवा कसले चाहिँ राज संस्थाको पक्षमा काम गरिराखेको छ, अभियान माध्यम या अरू अन्य माध्यम कसले काम गरिराखेको छ, ती व्यक्ति, अभियान या समूह के के छन् त्यसको पहिचान गरेर ती शक्तिहरूलाई पनि हाम्रो सङ्कटमोचन समाजले मद्दत गर्न पर्छ। हामीले आफैले सके आफैले केही गर्ने, आफूले नसकेपछि जसले गर्न सक्छ राष्ट्रको रक्षाको निमित्त जनतालाई जसले उद्वेलित र आन्दोलित र एक प्रकारले एउटा सत्याग्रहमा जनतालाई जसले चाहिँ सङ्गठित गरेर सडकमा ल्याउन सक्छ अथवा एउटा शान्तिपूर्ण एउटा आन्दोलनमा क्रान्तिमा ल्याउन सक्छ, त्यस्तो खालको व्यक्तिलाई, अभियानलाई मद्दत गर्नुपर्छ हामीले भनेर मैले प्रस्ताव गरेको छु। अब आउने मिटिङमा पहिलो कुरा हाम्रो आफ्नो विचार जान्छ, एउटा पत्रकार सम्मेलन मार्फत हामी आफ्नो विचार सार्वजनिक गर्छौँ र त्यसपछि हामी ती अभियानहरूसँग र ती यो जेनजी युवाहरू भनेर जो जन्मिएका छन्, कति छन् कति अहिले गन्नै नसकिने जेनजीको चाहिँ उत्पन्न भएका छन्, ती पनि पहिचान गरेर जेनजी भन्दैमा सबैसँग होइन, आवश्यकता हेरिकन त्यस्तो खालको एउटा शक्तिको रूपमा जसले आफूलाई स्थापित गरेका छन् र उनीहरूको मौलिक विचार पनि छ, त्यस्ता खालका जेनजीहरूसँग पनि छलफल गर्ने। यिनीहरूका दैनिकी पनि विदेशीहरूकै साथ र सहयोग र सपोर्टमा चल्दै आए। पार्टी सञ्चालन गर्नदेखि लिएर पार्टीका शीर्षस्थ भनिएका नेताहरू मात्र होइन, ती पार्टीका भातृ सङ्गठनका नेतृत्वदायी भूमिकामा रहेकाहरूले समेत विदेशीहरूसँग पैसा खाने, विदेशीहरूसँग यिनीहरूले पैसा लिने, त्यो अत्यन्तै डरलाग्दो धन्दा जो यिनले चलाए त्यो लोकतन्त्रको आवरणमा, प्रजातन्त्रको आवरणमा, पछिल्लो समय के गणतन्त्रको आवरणमा गम्भीर प्रकृतिका राष्ट्रघात, जनघात, जनहत्या, भ्रष्टाचार, सामाजिक विकृति र विसङ्गतिका जगका रूपमा पार्टी सञ्चालन गरिराखेका थिए। त यसले कहिल्यै पनि यो देशलाई उन्नति र प्रगतिको बाटोमा लैजाने त्यो ठोस अवधारणा, त्यो ठोस विचार पार्टीका नेताहरूले कहिले पनि अगाडि सार्न सकेन। 46 पछि सबभन्दा ठुलो विध्वंस चाहिँ बाबुराम र प्रचण्डहरूले जनयुद्धको नाममा मचायो। त्यसपछि त्यो एक दशकसम्म राज्य आन्तरिक गृहयुद्धमा फस्यो। त्यो युद्धलाई विदेशीहरूको डिजाइन अनुसार सञ्चालन पनि गरियो र त्यसको अन्त्य गर्नका निमित्त जो उनीहरूले भूमिका खेले, त्यसपछि विधि र व्यवस्थाको नाम अर्कै राखियो, त्यही तरिका त्यही हो, विधि र व्यवस्था त्यही हो, फेरि पद्धति र प्रणाली त्यही हो फेरि।
तर फटाहरूले चाहिँ प्रजातन्त्रलाई कहिले लोकतन्त्र भन्ने, कहिले गणतन्त्र भन्ने, कहिले केही तन्त्र भन्ने नाम राख्ने खाने, देशलाई लुट्ने, नेपाली जातिलाई हिंसाको दलदलमा फसाउने, राष्ट्रलाई विदेशीको क्रीडास्थल बनाउने, नेपाली जनताका बीचमा विभाजन गरेर कसैलाई काङ्ग्रेस, कसैलाई एमाले, कसैलाई माओवादी, कसैलाई राजावादी, कसैलाई खाओवादी, कसैलाई दाओवादी, यस्तो अराजनैतिक धन्दा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको नाममा यी पार्टीहरूले चलाए। कति पार्टीका नेताहरू त मरिसके है त्यो धन्दा चलाउने मध्येका, केही बाँकी छन् र तिनीहरूले यो पछिल्लो समय जेनजी आन्दोलनको बेलामा ठुलो विध्वंस बेहोर्नु पर्यो उनीहरूले। आज मैले हेरेको थिएँ पूर्व प्रधानमन्त्री केपी ओली बालकोटमा आफ्नो जेनजी आन्दोलन ताका जलाइएको घर अवलोकन गर्नका लागि उहाँ आउनुभएको थियो। कसैको पनि, ओलीको मात्र होइन, कसैको पनि व्यक्तिगत सम्पत्ति, उसको आवास, उसको विधि व्यवस्थामा आगो लगाइदिनु त्यो कदापि त्यो राम्रो काम हो भन्नै सकिँदैन। मैले त्यो दृश्य हेर्दाखेरि कता कता मलाई पनि भित्रैदेखि दुख्यो, तर मैले सामाजिक सञ्जालमा मैले त्यो पूर्व प्रधानमन्त्री ओली त्यहाँ जाँदै गर्दा आफ्नो घर जली खरानी भएको घर हेर्न जाँदै गर्दा को जो भिडियो आयो त्यसमा मैले कमेन्ट हेरेँ, अधिकांश नेपालीहरू अत्यन्तै असभ्य तरिकाले कमेन्ट गरिराखेका छन् र गाली गरिराखेका छन्। त नेपाली समाजलाई कहाँ पुगायौँ हामीले? कति एउटा एउटा प्रवाह गरे भनौँ, कति एउटा आक्रोशित, कति अमानवीय चिन्तन र चरित्रबाट नेपालीहरू बाँचिराखेका छन् भन्ने कुरा ठुलो कष्ट दुःख पर्दा पनि कसैलाई सहानुभूति प्रकट गर्न नसक्ने भयो। गाली गर्नु, एकले अर्कालाई समाप्त पार्नु, हामीले आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो सभ्यता बनाइरहेछौँ। अब यो त्यसै भएको छैन। यो स्थिति निर्माण गर्नुमा यो ओलीजीहरूको, प्रचण्डजीहरूको, देउवाजीहरूको, यी के के जीहरू, यिनीहरूकै हात छ। फेरि यिनीहरूले सिकाएको हो त्यो, जस्तो सिकायो शासकले दुनियाँ त्यस्तै हुन्छ, त्यसको परिणाम हो भन्ने लाग्छ मलाई। दुःख लाग्छ कसैको पनि स्थिति विधि व्यवस्था बिग्रिनु, भत्किनु, कसैमाथि अन्याय हुनु, चोट पुग्नु त्यो राम्रो होइन एउटा राष्ट्रको जीवनमा र त्यो देशमा बसोबास गर्ने जनताको जीवन। उसो त शासक बेइमान भयो भने संसारमा त्यो शासकमाथि दुनियाँले हमला गर्छ, निर्मम ढङ्गले हमला गर्छन्। कहीँका शासकहरूलाई त छ्यामकी छ्याम सडकमा ल्याएर काटेको छ, कतिलाई लखेटेको छ, भगाएको छ, त्यस्तो हुन्छ, नहुने होइन। नेपालमा त्यो भएन, हातपाई भयो, केही नेताहरूमाथि हातपात भयो, उनीहरूको व्यक्तिगत सम्पत्तिमा आगजनी गर्ने काम भयो, लुटपाट भयो एक प्रकारले। तर अहिलेसम्म त्यत्रो विध्वंस भई हुँदा पनि नेपालबाट कोही नेता हवाई जहाज चढेर भागेन अथवा भगाउनु परेन। सेनाले केही नेताहरूलाई लगभग 35-40 जना नेताहरू कतिलाई चाहिँ हेलिकप्टरबाट रेस्क्यु गरेर कहाँ कहाँ लगेर बचायो। देश खरानी बन्दै थियो। जेनजी युवाको नाममा विदेशीहरू समेत राष्ट्रिय झन्डा काँधमा हालेर देशमा आगो लगाउँदै थिए, सिंहदरबार जलाउँदै थिए, खुसी व्यक्त गर्दै थिए, भिडियो बनाउँदै उनीहरूलाई जसले यहाँ खटाएको थियो त्यहाँ उनीहरूले त्यो खबरहरू सम्प्रेषण गरिराखेका थिए। तर हाम्रो सेना ती नेताहरूलाई हेलिकप्टरमा रेस्क्यु गरेर बचाउँदै थियो।
मैले किन बचायो भनेको होइन, त्यो धर्म हो, बचायो भन्छु म। नेताहरूलाई मार्न दिनु पर्थ्यो त्यो भन्न मिल्दैन, बचायो राम्रो गर्यो। देश खरानी हुँदै थियो। मैले खालि भन्न खोजेको कोही पनि नेताहरूले देश छोड्नु परेको छैन, देशबाट भाग्नु परेको छैन। यसलाई म राम्रै भयो भन्छु। जतिसुकै अपराध गरेका भए पनि, जतिसुकै राष्ट्र र जनताप्रति गद्दारी गरेका भए पनि, जतिसुकै भ्रष्टाचार गरेका, देशद्रोह गरेका भए पनि बसुन् के यही देशभित्र। हेरौँ न, उनीहरू फेरि पनि राजनीतिमा दाउ हान्नु खोजिरहेछन्, हेरौँ न, फेरि पनि उनीहरू जनताको बिचमा भोट माग्न खोजिराखेका छन्, हेरौँ न, फेरि पनि उनीहरू चाहिँ यो कतिपयले चुनावको कुरा गरिराखेका छन्। पुष्पकमल दाहालले चुनावमा जाने भनेर भनिराखेका थिए। अब उनी लगायत उनको परिवारको सम्पत्ति छानबिनको कुरा जब सम्पत्ति शुद्धिकरण आयोगले छानबिन गर्न सुरु गर्यो, त्यसपछि उनी अत्तालिन थाले। म चुनावमा जान्छु भन्दै थिएँ, हाम्रो पार्टी चुनावमा जाने भन्दै थियो, हामीमाथि नै छानबिन गर्ने भनेर भन्न थाले पुष्पकमल दाहाल। उनले लुटेको, चोरेको, ठगेको, त्यो जनयुद्धको नाममा गरेको बदमासी, त्यो क्यान्टोनमेन्टमा नामको नाममा अरबौँ रुपियाँ राज्यको चाहिँ नक्कली चाहिँ जनमुक्ति सेना भनेर देखाएर लिएको सम्पत्ति उनले मनपरी गरिरहेका छन् है। त उनीमाथि छानबिन गर्न खोज्यो भने चाहिँ उनलाई त्यो सही हुँदैन। अब एकातिर प्रचण्डको तौर तरिका त्यस्तो छ भने चुनावमा जाने भन्दैछ उनको पार्टीले। अब एमाले पार्टीले संसद पुनर्स्थापनाको कुरा गरिराखेका छ र फेरि त्यो जेनजी आन्दोलनले समाप्त गरेको संसदलाई फेरि पुनर्जीवन दिएर फेरि खेल्ने त्यो रणनीतिमा एमाले र अन्य तत्त्वहरू त्यसमा सक्रिय भइराखेका पनि देखिन्छ। यी सबै गतिविधिहरू हेर्दाखेरि मलाई लाग्छ मुलुकले सजिलै आफ्नो गन्तव्य तय गर्न सक्दैन, किनकि जबसम्म जुन एउटा पक्षले यो राष्ट्रलाई सदाको लागि द्वन्द्वको दलदलमा फसायो, भ्रष्टाचारको दलदलमा फसायो, राजनीतिक अस्थिरता, सामाजिक अस्थिरताको दलदलमा फसायो देशलाई, त्यो विधि व्यवस्था र ती पात्रहरूलाई जीवित राखेर तिनीहरूलाई राजनीतिमा उनीहरूलाई फेरि पनि उनीहरूलाई खेल्न दिने स्थितिलाई कायम राखेर राजनीतिक स्थायित्व, उन्नति, प्रगति र जेनजी युवाहरूको बलिदानले खोजेका परिवर्तनका जो आकाङ्क्षाहरू, जो अपेक्षाहरू थियो, त्यो कसरी पुरा हुन्छ? मैले त्यही भएर पहिले एउटा अन्तर्वार्ता मैले भनेको थिएँ, म त्यसै भन्दिनँ कि नेपालीहरूको चिन्तन, चरित्र, विवेकको स्तरलाई मैले राम्रोसँग अध्ययन गरेको हुनाले मैले त्यो पूर्वानुमान गरेर भनिदिन्छु। मैले भनेको कुरा नेपालीहरू बुझ्नलाई उनीहरूलाई 6-8 महिना, 10 महिना, वर्ष दिन, 2 वर्ष लाग्छ नेपालीहरूलाई बुझ्नलाई, किनकि नेपालीहरूको चिन्तन नै अस्थिर छ र अत्यन्तै अपरिपक्व छ। मुलुकको बारेमा गम्भीर भएर दीर्घकालीन रूपमा आउने सकारात्मक नकारात्मक परिणामहरूलाई हेरेर मूल्याङ्कन गर्नुपर्छ र त्यसका आधारमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्ने गर्नुपर्छ। मैले त्यही गर्छु। मैले पछिसम्मको स्थितिलाई हेरेर मैले भनेको थिएँ, के भनेको थिएँ भने 17,000 त्यो बेलामा प्रचण्डले जेनजी हुन्ने त्यो बेलाका केटाकेटीहरू स्कुलबाट तानेर बाबुराम र प्रचण्डले जनसेना बनाएको होइन, त्यो बेलाका जेनजी भनेको मैले होइन। अहिलेका जेनजीलाई जसरी चाहिँ हत्या गरियो, निर्मम ढङ्गले जसरी मारियो, त्यो बेला पनि त्यही गरे। राज्यका चाहिँ सुरक्षा अङ्गसँग लड्न लगाएर हजारौँ जेनजीहरूको हत्या गराएको प्रचण्डहरूले त के पायो त ती जेनजीहरूले? तिनीहरूलाई पनि अलिअलि पैसा दिएर त्यो कुल्ली काम गर्न लगाएको जस्तो पैसा दिएर केहीलाई चाहिँ जागिरमा हालिदिएर सेनाभित्र जागिर खान लगाएर केहीलाई पैसा दिएर घर पठाएको। त अहिले पनि त्यही हो। यी अहिलेका यो केपी ओली सरकारले दमन गरेर हत्या गरेका जेनजीहरूलाई पनि त्यो घाइतेलाई उपचार गरिदिने, क्षतिपूर्ति पैसा दिने, मारिएकाहरूलाई कति 10 लाख कति 5 लाख के खर्च भनेर 15 लाख जति दिने, त्यही नै गर्ने हो। समूल रूपमा विकृति र विसङ्गतिको अन्त्य गरेर राजनीतिक विकृति, सांस्कृतिक विकृति, आर्थिक विकृति, सामाजिक विकृति र राजनीतिक नेतृत्वमा आएर पनि आफ्नो राष्ट्र र जनताप्रति बेइमानी गर्ने त्यो जुन तल्लो स्तरको विवेक बोकेर बाँचेका तत्त्वहरू छन्, त्यो उनीहरूलाई समाप्त पारेर त अगाडि जाने कुरा त त्यो त सजिलो रहेनछ। कोही पनि जान नसक्ने रहेछ नेपालीहरू। न त्यो तथाकथित माओवादीको जनयुद्ध समापनपछि चाहिँ मुलुक अगाडि जान सक्यो, त्यहीँ फर्कियो। उसले जे भनेर बन्दुक उठाएको थियो त्यो नगरिकन, पुरा नगरिकन ऊ त्यही व्यवस्थामा आएर जाकियो, त्यो पुष्पकमल दाहाल र बाबुराम भन्ने। त अहिले यो जेनजीको नेतृत्व गर्ने केटाकेटीहरू पनि, यिनीहरू पनि के के न कुरा गर्थे, फेरि त्यहीँ आएर कोही कतिले त पार्टी खोले, कतिले त चुनावमा जाने भन्दैछन्, के के भन्दैछन्, के के भन्दैछन्। त्यसो भएर मैले त्यही बेलामा भने, मैले त्यत्रो हजारौँ 17,000 भन्दा बढी चाहिँ जेनजीहरूको प्रचण्ड र बाबुरामले हत्या गराए, त्यत्रो नरसंहार मचाए 10 वर्षसम्म, कल्पना गर्न सकिन्छ? 10 वर्षसम्म बर्बाद बनाएर त कुनै परिवर्तन भएन। 1 किलो आलु जनताले सस्तो खान पाएनन्। ए यो 75 76 जना 100 जना चाहिँ मारेर अथवा मरेर के परिवर्तन हुन्छ भाइ भनेको मैले केही फटाहरूले, विवेकहीन स्वाठहरूले चाहिँ मलाई अलिकति त्यो कमेन्ट हेरेको थिएँ मैले है, उल्टापाल्टा कुरा गरेको थिएँ, यो त बडा मान्छे धेरै मर्नुपर्छ भन्दो रहेछ भनेर। त्यो प्रचण्ड र बाबुरामले त्यत्रो मान्छे मारेको ती आलाकाचा जेनजी होला नि जस्तो लाग्छ, त्यो केटाकेटीलाई थाहा छैन नेपालको राजनीति, त्यही भएर उनीहरूले त्यो कमेन्ट गरे होला नि जस्तो लाग्छ मलाई। त्यसो भए नेपालीहरू विवेकका हिसाबले, चिन्तनका हिसाबले, सोच, राजनीतिक सोच र विचारका हिसाबले निकै कमजोर छन्, दरिद्र छन्। निम्न कोटिको चिन्तन र चेतना बोकेर ठुला कुरा गरिराखेका छन् नेपालीहरू। जोसुकै होस्, त्यो मैयौँ भन्ने विद्वानको पनि गति र मति मैले राम्रोसँग अध्ययन गरेको हुनाले त यही बिचमा जेनजी युवाहरू र पार्टीका नेताहरूलाई राखेर सुशीला सरकारले हिजो मात्रै छलफल कार्यक्रम राखेको थियो। त्यहाँ जेनजी युवाहरूका माग र मुद्दा सुनवाई भएन। त्यहाँ उनीहरूले यो सरकार एनजिओले बनाएको सरकार भन्ने कुरा जेनजी युवाहरूका तर्फबाट त्यहाँ उठाइयो। त्यसपछि त्यो सरकारका प्रतिनिधिहरूले त्यसमा असन्तुष्टि जनाए र एक प्रकारले त्यो जेनजी युवाहरूलाई गाली समेत गर्ने काम गरे भन्ने कुराहरू पनि आइराखेका छन्। त्यसो भएको हुनाले यो एउटा भयानक एउटा अशान्ति, अराजकता र एउटा आँधीबेहरी अगाबैको एउटा शान्तिको सन्नाटा जस्तो छ यो। यसले अरू खतरनाक एउटा भयावह स्थिति निम्त्याउने त होइन। यो मुर्दा शान्तिको जो एउटा स्थिति छ अहिले, यसले थप मुलुकलाई एउटा द्वन्द्वको घनचक्करमा फसाउने खतरालाई पनि नकार्न सकिँदैन। सबै विषयहरूलाई अध्ययन गरेर मुलुकलाई सुरक्षित राख्नका निमित्त कहाँ उभिँदाखेरि यो राष्ट्रको रक्षा होला भन्ने बारेमा नेपालीहरूले अब अत्यन्तै गम्भीर भएर सोच्ने बेला आएको छ। हामीले त बारम्बार भन्यौँ, राष्ट्र संस्था बेगर मुलुकको रक्षा हुन सक्दैन। त अहिले पनि त्यो स्थिति देखिँदैछ। फेरि पनि यही कचिङ्गल, यिनै लफङ्गा राजनीतिक नेताहरू, पार्टीहरू के के भनेर चाहिँ हामीले मुलुकको भविष्य यिनीहरूको अनुहारमा हेरेर मुलुकको भविष्यको कल्पना गऱ्यौँ भने त्यो निकै दुःखदायी कुरा हुन्छ। त्यसो भए उनीहरूले सोच्नुहोस्। मेरो आम नेपालीहरूसँग यही अपिल छ। अरू अन्य विषयमा फेरि कुरा गरौँ न। धेरै धेरै धन्यवाद।